दर्शकवृन्द नमस्कार। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। काठमाडौँ महानगरपालिकाले जताततै भत्काउने मात्रै गरेपछि कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले सामाजिक सञ्जाल फेसबुकमा साथी अब बनाम भत्काउन पुगिसक्यो लेख्दा बालेनसँगै उनका प्रशंसक खनिए। बालेन प्रश्नको उत्तरभन्दा व्यक्तिगत प्रतिक्रियामा उत्रिँदै बिकाउ मान्छेको प्रश्नको उत्तर दिनु छैन भन्दै पन्छिए। विशालले प्रश्न गर्न नपाइने भन्दै गरेको प्रतिपक्षमा बालेनले प्रश्न गर्न पाइन्छ तर दारू खाएर काम गर्ने मान्छेलाई राति राति दुःख दिन पाइन्न लेखे। यी दुई फेसबुके जुहारी ट्रोलर र कमेडी सोहरूमा लामै समय खुराक बन्यो। लामो समय विशाल बालेनप्रति मौन बसे। आइतबार विशालले फेसबुक मार्फत बालेनलाई पुनः सटाएर हानेका छन्। त्यस्तै त अविरल वर्षाका कारण पानीको बहाव बढेपछि सप्तकोशी ब्यारेजका सबै ढोका खोलिएका छन्। भारतको नियन्त्रणमा रहेको पुलमा 56वटा ढोका छन्। आज बिहान 9 बजेको मापनपछि 56वटी ढोका खोलिएको जानकारी प्राप्त भएको छ। यो वर्षकै बहाव उच्च भएपछि कोशीका 56वटै ढोका खोलिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 9 बजेदेखि 3,78,000 क्युसेस पानीको बहाव मापन भएको छ। सप्तकोशी नदीको बाढीले खतराको सङ्केत पार गरेपछि स्थानीय प्रशासनले नदी किनाराका बासिन्दालाई सतर्क रहन पनि आग्रह गरेका छन्। त्यस्तै यता नारायणी नदीमा नारायणी पुलबाट हाम फालेर एकजना पुरुष बेपत्ता भएका छन्। भरतपुर महानगरपालिका एक पुलचोक स्थित रहेको नारायणी पुलबाट अन्दाजी 50-55 वर्षका पुरुषले आज बिहान 10:40 बजेको समयमा हाम फालेको जानकारी प्राप्त भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार उनको नाम ठेगाना अझै खुल्न सकेको छैन। अहिले विपद व्यवस्थापन समितिको प्रहरी टोलीले उनलाई खोजी गरिरहेको छ। अहिले नारायणी उर्लेर आएका कारण प्रहरीलाई उद्धार गर्न केही समस्या देखिएको छ। त्यस्तै यता नेपाली क्रिकेट टिमले आइसिसी T20 विश्वकप क्रिकेट खेलेर फर्किएपछि नेपाल क्रिकेट सङ्घ क्यानको बिहिबार केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। आइसिसी T20 विश्वकप खेल्नका लागि अमेरिका र वेस्ट इन्डिजमा भएका बेला क्यानका विवादहरू पनि सार्वजनिक भए। ती विवादहरूको बारेमा क्यानको बोर्ड बैठकमा छलफल भएको छ। छलफलपछि पदाधिकारी, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्षसम्मलाई स्पष्टीकरण सोध्नेसम्मको निर्णय भएको क्यानका सचिव पारस खड्काले सार्वजनिक गरेको विज्ञप्तिमा जनाइएको छ। क्यानले बोर्ड बैठकका लागि पहिला नै 1.5 दर्जन जति एजेन्डाहरू तय गरेको थियो, तर अप्सरी बेगमको निलम्बन र आदिल अन्सारीको निलम्बन फुकुवा प्रक्रियाको एजेन्डा भने पछि थपिएका थिए। त्यस्तै प्राकृतिक विपत्तिमा परेर 2 दिनमै 14 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। मनसुन सुरु भएता प्राकृतिक विपत्तिमा परी देशभर 70 जनाको निधन भएको छ। असार 22 र 23 गते 2 दिनको अवधिमै 14 जनाले ज्यान गुमाएका छन्। 2 जना बेपत्ता छन् भने 19 जना घाइते रहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका अनुसार बाढी पहिरो र भारी वर्षाका घटनाबाट तनहुँ र स्याङ्जामा 3-3 जनाको निधन भएको छ। काभ्रे पर्वत र दाङमा 2-2 तथा काठमाडौँ र उदयपुरमा 1-1 जनाको निधन भएको छ। शुक्रबार रातिदेखि अविरल वर्षाले तराई मधेस डुबानमा र पहाडमा पहिरोको प्रकोप देखिएको जानकारी प्राप्त भएको छ। त्यसबाट 147 परिवार प्रभावित भएका छन्। घर, सडक लगायतका भौतिक संरचनामा समेत क्षति पुगेको छ। राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रमा अभिलेख भएका 104 घटनाबाट 14,57,000 रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै त नेकपा एमाले अब माधव नेपालको बार्गेनिङ पावर समाप्त भएको जिकिर गरेको छ। संसदीय दलको बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले एमाले र काङ्ग्रेस मिलेपछि नेपालको दोकान बन्द भएको टिप्पणी गरे। काङ्ग्रेस एमालेको सत्ता सहकारी समझदारीलाई लिएर माधव नेपालले शङ्कास्पद भन्नुभएको छ नि भन्ने प्रश्न पत्रकारको जिज्ञासामा बर्तौलाले भने उहाँलाई हामीले जोडबल गरेनौँ, माधव नेपालहरूको संसदको गणित देखाएर आजै ढालिदिन्छौँ भरे आजै ढालिदिन्छौँ भरे ढालिदिन्छौँ भनेर जुन बार्गेनिङ गर्दै हुनुहुन्थ्यो उहाँहरूको दोकान समाप्त भयो, व्यवसाय बन्द भयो। प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको। आजको बैठकले प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकारको बाटो खोलिदिन पुनः आग्रह गरिएको उनले बताएका छन्। त्यस्तै यता नारायणी नदीको बाढीले चितवनको भरतपुर महानगरपालिका 3 स्थित झोलुङ्गे पुल बगाएको छ। न्यु रोड र नगरवन जोड्ने नारायणी नदीमा रहेको झोलुङ्गे पुल बाढीले बगाएको हो। जिल्ला प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार गए राति 11:30 बजे बाढीले दुवैतर्फको पिल्लर भत्काई पुल बगाएको हो। नारायणीमा पानीको बहाव नघटेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई सावधानी अपनाउन उनले अनुरोध गरेका छन्। शनिबार परेको वर्षासँगै नारायणी नदीमा पानीको सतह बढ्दा 171 जनालाई सुरक्षित स्थानमा सारिएको छ। शनिबार राति आएको नारायणीको बाढीका कारण घरमा पनि पानी पसेकाले उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जानकारी प्राप्त भएको हो। त्यस्तै यता पछिल्लो समय विभिन्न विवादित अभिव्यक्ति दिँदै आएकी मिना ढकाललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजन कार्कीले ढकाललाई साइबर क्राइम सम्बन्धी मुद्दामा पक्राउ गरिएको जानकारी दिए। मिना ढकाललाई भक्तपुरबाट पक्राउ गरिएको छ। उनलाई साइबर क्राइम सम्बन्धी मुद्दामा हिरासतमा लिएका छौँ, कार्कीले खबर हबसँग भनेका थिए। उनी विरुद्ध भरतपुर परिसरबाटै अब मुद्दा अघि बढाउँछौँ। प्रहरीका अनुसार ढकाल दलबलसहित आइतबार बिहान भक्तपुरको बालकोट स्थित मनोज गजुरेलको घरमा ताला लगाउन पुगेकी थिइन्। गजुरेलसँग सम्बन्ध विच्छेद गरेको लामो समय बितिसक्दा पनि उनले पछिल्लो पटक बालकोटको घर आफ्नो भन्दै त्यहाँ आफू बस्ने बताइरहेकी थिइन्। डिएसपी कार्कीले बालकोट स्थित गजुरेलको घरमा ताला लगाउन केही युवाहरूसहित पुगेको अवस्थामा ढकाललाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। मिना दलबलसहित बालकोट पुग्दा उनका पूर्व पति मनोज भने घरमा थिएनन्। उनले मनोजकी 85 वर्षीय आमालाई धाक धम्की दिएर घरमा चाबी समेत लगाइसकेकी थिइन्। मनोजको घरमा चाबी लगाएर बाहिरिँदै गरेको अवस्थामा छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएका थिए। त्यसपछि तत्कालै पुगेको प्रहरीले मिनालाई हिरासतमा लिएको थियो। त्यस्तै यता नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बैठक अगाडि बसेको एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई अविलम्ब राजीनामा दिन सुझाएको थियो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिने तयारी गरेका छन्। यही असार 28 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिए विश्वासको मत नदिने निर्णय एमाले संसदीय दलले गरेको छ। वर्तमान सरकारलाई एमाले लगायत विभिन्न राजनैतिक पार्टीहरूले दिएको समर्थन फिर्ता लिइसकेपछि स्पष्ट अल्पमतमा परेको छ। अझै पनि राजीनामा दिएको अवस्था छैन। राजीनामा नदिई बस्नु अनुचित हो। बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई सहयोग गर्ने गरी मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको छ, उनले भनेका थिए। त्यस्तै त तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा शनिबार पहिरोली घर पुरिएर बेपत्ता भएका 3 जनाकै शव फेला परेको छ। पहिरोली घर पुरिँदा बेपत्ता भएका मध्ये एकजनाको शनिबार राति र दुईजनाको आइतबार बिहान शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक राईका अनुसार पहिरोले पुरिएर बेपत्ता भएका 40 वर्षीय हिरा नेपाली, 65 वर्षीय श्याम भण्डारी र 37 वर्षीय अनिशा बास्तोलाको शव फेला परेको हो। शव परीक्षणका लागि अस्पताल पठाइएको प्रहरी नायब उपरीक्षक रायले जानकारी दिएका छन्। त्यस्तै त राप्ती नदीको बाढीमा शनिबार बगेर बेपत्ता भएका दाङ राजपुरका एकजनाको शव फेला परेको छ। राजपुर गाउँपालिका वडा नम्बर 2 बेला निवासी 17 वर्षीय राजकुमार यादवको शव फेला परेको हो। दुध बिक्री गरी घर फर्कने क्रममा शनिबार बिहान करिब 9:30 बजे लमही नगरपालिका वडा नम्बर 7 हसनापुर घाटबाट उनी बगेर बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय अमिलिया प्रहरी प्रमुख लालबहादुर श्रेष्ठले बेपत्ता यादवको शव आइतबार बिहान 7:30 बजे फेला परेको जानकारी दिएका छन्। उनका अनुसार यादवको शव हसनापुर घाटदेखि करिब 150 मिटर पश्चिमतर्फ बगेरमा फेला परेको जानकारी पनि प्राप्त भएको छ। त्यस्तै सेती नदीको जलस्तर बढेर बाढी बस्तीमा पस्न थालेपछि सिसास गाउँपालिकाका 60 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सिसास गाउँपालिका 5 ढुङ्गाटका 60 परिवारलाई स्थानीय शारदा माविमा सारिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। उनले भने सेती नदी गाउँ पस्ने खतरा बढेपछि ढुङ्गाटका 60 परिवारलाई सुरक्षित स्थानमा सारेका छौँ। स्थानीय जनप्रतिनिधिको सहयोगमा उनीहरूलाई शारदा माविमा सारिएको छन्दीमा बाढीको सम्भावना बढेसँगै उनीहरू पशु चौपायासहित घर छाडेर विद्यालयमा आश्रय लिएर बसेका हुन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा देखिएको निरन्तरको चरम अस्थिरताले देशले आत्मविश्वास नै गुमाउन थालेपछि काङ्ग्रेस र एमाले मिल्नुपर्ने परिस्थिति बनेको दावी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद भट्टराईले संविधान जारी भएको 8 वर्षभित्र प्रचण्डले 6 पटकभन्दा बढी यताउता गर्दै सत्ताको खेलमा लिप्त रहेका कारण उनको स्वभाव बुझ्नै गाह्रो भएको बताए। भट्टराईले भने, उहाँको स्वभाव नै यस्तो हो कि बुझ्नै सकिएन। संविधान निर्माणदेखि देशलाई स्थिरमा लैजाने बेला एमालेलाई धोका दिएर काङ्ग्रेसतिर लाग्नुभयो, फेरि काङ्ग्रेस छाडेर एमालेतिर आउनुभयो, उनले भनेका थिए। त्यस्तै अविरल वर्षापछि आएको पहिरोले सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड अवरुद्ध बनेको छ। 2 दिनदेखि परेको झरीका कारण तानसेन नगरपालिका 6 गौडी पुल नजिकै पहिरो खस्दा सिद्धार्थ राजमार्ग बिहानदेखि नै अवरुद्ध परेको प्रहरीले जनाएको छ। सडकमाथिबाट खसेको पहिरो हटाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि पहाड र तराईको यात्रामा निस्केकाहरू बीच बाटोमै रोकिएका छन्। शनिबार दिउँसोभर अवरुद्ध भएको सिद्धार्थ राजमार्ग बेलुकी पख एकतर्फी रूपमा खुलेको थियो। त्यस्तै अर्को प्रसङ्ग, बागमती प्रदेशको सदरमुकाम हेटौडाको बजार क्षेत्र डुबानमा परेसँगै 141 घरधुरीहरू प्रभावित भएका छन्। हेटौडा उपमहानगरपालिका 1, 5 र 7 नम्बर ओडाका बस्ती डुबानमा परेका हुन्। शुक्रबार रातिदेखिको अविरल वर्षाले राप्ती खोलासँग जोडिएको 1 नम्बर ओडाको चौकी टोल, 5 नम्बर ओडाको पिप्ले र शान्तिनगर क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। 5 नम्बर ओडाका पिप्ले र शान्तिनगरका 30 भन्दा बढी घरहरू डुबानमा परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिए। प्रहरी र स्थानीयको सहयोगमा डुबानमा परेका घरबाट मानिसको उद्धार गरिएको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर वर्षाका कारण भइरहेको धनजनको क्षति र नागरिकको उद्धारमा लाग्न सबैलाई निर्देशन दिएका छन्। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशभर विभिन्न भूभागमा आएको जनधनको क्षतिप्रति विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उनले प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार र राहत कार्यमा सक्रिय हुन सबै निकायलाई निर्देशन दिएका हुन्। यस वर्ष उच्च वर्षा हुने प्रक्षेपण भइरहेकाले बाढी पहिरोबाट हुन सक्ने सम्भावित क्षति र जोखिम न्यूनीकरण गर्न व्यवस्थित सरकारले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण समितिको बैठक राखेर आवश्यक पूर्व तयारीको काम गरिरहेको उनले बताएका थिए। त्यस्तै त सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक गर्न चुनौती देखिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै माओवादी सांसद माधव सापकोटाले दुई दलबीच भएको भनिएको सम्झौता अपारदर्शी र अनैतिक रहेको बताए। सांसद सापकोटाले भने, संसदको पहिलो र दोस्रो दलबीच एउटा व्यक्तिको घरमा के सम्झौता भयो, दिनभरि प्रधानमन्त्रीसँग बसेर स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउला भन्ने, अर्कोतिर आफ्नो नेतालाई ललितपुरमा सम्झौताको मस्यौदा गर्न लगाउने, मध्यरातमा अमुक व्यक्तिको घरमा के सम्झौता भयो सार्वजनिक गर्न किन सकिरहनु भएको छैन, यतिका दिनसम्म गुपचुप राख्नुपर्ने भए के हो, यदि हिक्मत छ भने औपचारिक हस्ताक्षर गरेर सम्झौता सार्वजनिक गर्नुहोस्। माओवादी सांसद सापकोटाले दुई ठूला दलहरू मिलेर राजनीतिक स्थिरता दिन खोजिएको भन्ने दावी गलत रहेको भन्दै गिरिबन्धु टी स्टेट र बेचन झा पक्राउ प्रकरणले आत्तिएर मिलेको आरोप समेत लगाए। त्यस्तै शुक्रबारदेखि परेको वर्षाका कारण कर्णालीका 5 राजमार्ग अवरुद्ध बनेका छन्। हिमाली जिल्लाका सबै हवाई सेवा समेत ठप्प भएका छन्। प्रदेशमा रहेका मुख्य 5 राजमार्ग कर्णाली, मध्यपहाडी, मदन भण्डारी, राप्ती राजमार्ग र भेरी करिडोरका सडक खण्ड अवरुद्ध बनेका हुन्। अविरल वर्षाका कारण कर्णाली राजमार्गमा 4, मध्यपहाडीमा 4 र राप्ती राजमार्गमा 2, मदन भण्डारीमा 1 र भेरी करिडोरका 3 ठाउँमा बाढी पहिरोका कारण सडक अवरुद्ध भएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। वर्षा आइतबार बिहानसम्म पनि जारी रहेका कारण राजमार्गहरू सुचारू गर्न समस्या भइरहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै पहिरोले बागलुङ नगरपालिका 6 पञ्चकोट प्रहरी चौकीमा क्षति पुगेको छ। सर्वशुद्धिधाम पञ्चकोट जाने बाटोमा बनाइएको सिँढी र पर्खाल भत्किँदा प्रहरी रहेको भवनमा क्षति भएको हो। मानवीय क्षति नभए पनि 4 कोठी भवन पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक ऋषिराम कणेलले जानकारी दिएका छन्। पञ्चकोट क्षेत्रको सुरक्षाका लागि मन्दिर व्यवस्थापनले उक्त चौकी निर्माण गरेको हो। भवन भत्किएपछि त्यहाँ रहेका सुरक्षाकर्मीलाई अन्यत्र सार्ने तयारी भइरहेको छ। जिल्ला प्रहरी कार्यालय र गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्मको टोली उद्धारमा खटिएको जानकारी प्राप्त भएको छ। त्यस्तै बिहिबारदेखि लगातार परेको वर्षाका कारण महाकाली लोकमार्गको खलङ्गा गोकुलेश्वर सडक खण्ड अवरुद्ध भएको छ। सडक बन्द भएपछि सयौं यात्रु बाटोमै अल्पत्र परेका छन्। खलङ्गा गोकुलेश्वर सडक खण्डको पनेबासदेखि एरीछानासम्म ठाउँ ठाउँमा पहिरो खसेको छ। पहिरोका कारण आइतबार जिल्लाबाट बाहिरिने र जिल्ला भित्रिने यातायातका साधन बाटोमै थन्किएका छन्। दार्चुलाबाट महेन्द्रनगर, धनगढी, काठमाडौँ लगायतका लागि छुटेका सवारी साधन बाटोमै रोकिएका छन्। लोकमार्गमा छोटो दूरीका सवारी साधन समेत सञ्चालन हुन नसकेको कारण सडक विभागका सुपरभाइजर राजेन्द्र सिंह धामीले जानकारी दिएका छन्। दार्चुलाबाट महेन्द्रनगर, धनगढी, काठमाडौँ लगायतका लागि छुटेका सवारी साधन बाटोमै रोकिएका छन्। लोकमार्गमा छोटो दूरीका सवारी साधन समेत सञ्चालन हुन नसकेका कारण सडक विभागका सुपरभाइजर राजेन्द्र सिंह धामीले यो कुरा जानकारी गराएका छन्। त्यस्तै स्याङ्जाको गल्ल्याङ नगरपालिका 11 तुलसी भन्ज्याङमा सिद्धार्थ राजमार्ग भाँसिएको छ। शुक्रबारदेखि परेको अविरल वर्षाले तुलसी भन्ज्याङ स्थित सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको झन्डै 50 मिटर सडक भाँसिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता इन्द्रबहादुर राणाका अनुसार गैराती सडक भाँसिएको हो। सडक भाँसिएपछि सवारी साधन बीच बाटोमै थन्किएका छन्। त्यस्तै त अविरल वर्षासँगै खसेको पहिरोले बागलुङ बेनी जोमसोम सडक पनि अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर मालढुङ्गा जोमसोम सडकको विकल्पको रूपमा रहेको उक्त सडकको बागलुङ खण्ड अवरुद्ध भएको हो। बागलुङ नगरपालिका 4 बान्द्रेमा सडकमाथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिएका छन्। त्यस्तै यता हुलाकी राजमार्ग तथा बाँकेको पूर्वी दक्षिण जोड्ने राप्ती पुल बन्द गरिएको छ। राप्ती नदीमा पानीको बहाव बढेपछि थप जोखिम हुन नदिन राप्ती पुलमा आवतजावत बन्द गरिएको हो। आइतबार बिहानदेखि पुल पूर्ण रूपमा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। पुल बन्द भएसँगै जिल्ला सदरमुकाम नेपालगञ्जसम्म यस क्षेत्रको आवतजावत बन्द भएको छ। त्यस्तै अर्को प्रसङ्ग, संविधान जारी भएका दुईवटा संसदीय निर्वाचनपछि थुप्रै साना दलहरू उदाए, तर यसबीचमा उनीहरूको गतिविधि नियाल्ने हो भने सत्ताको लागि तछाड मछाड गरेको बाहेक त्यस्तो फरक पनि पाइँदैन। जसको नेतृत्वमा सरकार बने पनि यी हाम फालिरहन्छन्। अझ यसको गजब परिदृश्य त 2079 मङ्सिर 4 पछि देखिएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीसहित नयाँ दल संसदमा पुगे। राजसपा पहिलो प्रयासमै चौथो ठुलो दल बन्यो। सरकारमा जान्न भन्दा भन्दै यो 3 पटक बदलिएको समीकरणमध्ये एमाले माओवादी समीकरणमा 2 पटक सहभागी भयो। काङ्ग्रेस माओवादी समीकरणमा गएन, तर केही दलहरूले थोरै सङ्ख्यामा प्रतिनिधि सभाका सिटहरू जिते पनि कुनै समीकरण छाडेनन्। ठुला दल सत्तामा मात्र रमाएको आरोपमा उदाएका साना दल पनि सत्ताकै फेरिफेरीमा घुमिरहे। संसदीय अभ्यासमा ठुलो दलले सरकार चलाउने र साना दलहरू प्रतिपक्षमा बसेर खबरदारी गर्ने अभिमत भए पनि हामी कहाँ त्यस्तो देखिएन। मिश्रित निर्वाचन प्रणाली भएको नेपालमा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने यथार्थता बीच केही साना दलहरू खबरदारी भन्दा सत्तामा च्याके थाप्न व्यस्त छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।